दर्शकहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो 11 नम्बर बाहिनी, जहाँ नेपाली सेनाको यो बाहिनीबाट खास गरी रेस्क्युका लागि, उद्धारका लागि जाने सबै हेलिकप्टरहरू यही ठाउँबाट जान्छन् र जो उद्धारका लागि विभिन्न स्थानमा जाने हेलिकप्टरहरूले यहीँबाट खाद्यान्नका सामग्रीहरू लैजान्छन्। हामीले देखिसक्छौँ फ्रान्सको एउटा उद्धारको टोली छ, उहाँसँगको त्यो कुकुर पनि छ जसले त्यो उद्धारका उमा मानिसहरूलाई अथवा घाइते मृतकहरूलाई त्यो पत्ता लगाउने यो कुकुरले सहयोग गर्छ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो 11 नम्बर बाहिनीमा तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ बाहिर जाने हेलिकप्टरहरूमा खाद्यान्नका सामान विभिन्न जिल्लाहरूमा खास गरी भूकम्पको प्रकोपबाट गाउँ बस्ती नै सखा भएको छ, जहाँ मानिसहरू पाल खानेकुराका लागि तर्सिरहेका छन्। त्यस्ता ठाउँमा सेनाका हेलिकप्टर मार्फत खाद्यान्न पुगाउने काम सेनाले गरिरहेको छ। दर्शकहरू, हामी विमानस्थलमा छौँ र यतिखेर प्रधानमन्त्री सुशील कोइराला सिन्धुपाल्चोक जानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको छ। खास गरी नेपालमा 12 गते आएको भूकम्पले सर्वाधिक क्षति भएको जिल्ला सिन्धुपाल्चोक हो। यतिखेरसम्म राहतको कार्यक्रम के कति भइरहेका छन् त्यसको अनुगमन गर्न प्रधानमन्त्री त्यसतर्फ जाँदै हुनुहुन्छ। प्रधानमन्त्री सुशील कोइराला फर्केपछि हामी उहाँसँग कुरा गर्नेछौँ। प्रधानमन्त्री सिन्धुपाल्चोकबाट नफर्किन्जेलसम्म हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा के कति काम भइरहेको छ, कसरी उद्धार भइरहेको छ त्यो देखाउनेछौँ। जब प्रधानमन्त्री सिन्धुपाल्चोकबाट फर्किनेछन् उहाँसँग हामी राहतका सामग्री वितरण भइरहेको छ कि छैन, के पायो, आम जनताका सबै प्रश्नहरू सोध्नेछौँ। खास गरी सिन्धुपाल्चोक भूकम्पबाट 12 गते गएको भूकम्पको प्रकोपबाट सिन्धुपाल्चोक सबैभन्दा बढी प्रभावित जिल्ला हो। त्यहाँ हजारौँको सङ्ख्यामा मानिसहरूको निधन भएको छ भने हजारौँ घाइते भएका छन्। अझै सिन्धुपाल्चोक जिल्लाका दुर्गम गाउँहरूमा राहतको सामग्री पुगेको छैन। आज दशौँ दिन हुँदाखेरि पनि सरकारले राहतको सामग्री पुगाउन सकेको छैन। खास गरी प्रधानमन्त्री सुशील कोइराला यतिखेर सिन्धुपाल्चोकका दुर्गम गाउँहरू तातोपानी क्षेत्रमा गएर राहतका सामग्री वितरण भइरहेका छन् कि छैनन् भनेर आफै अवलोकन गर्दै हुनुहुन्छ। दर्शकहरू, प्रधानमन्त्री सुशील कोइराला सिन्धुपाल्चोकबाट नफर्केसम्म हामी पर्खिरहनेछौँ। प्रधानमन्त्रीलाई प्रश्न गर्नेछौँ र जनतासँग जवाफ माग्नेछौँ, कहिलेसम्म भूकम्प पीडित आम जनताले पाल र खाद्यान्न सामग्री पाउनेछन् भनेर। प्रधानमन्त्रीलाई पर्खिरहँदा हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अरू अन्य रिपोर्टिङ गर्नेछौँ। खास गरी दात्री निकायहरूबाट आएको राहत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्गोमा राखिएको छ। के कति राहतका सामग्री छन् र कसरी वितरण हुँदैछ, यसबीच हामी तपाईँलाई त्यो देखाउनेछौँ। दर्शकहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै छौँ। खास गरी 12 गते ल्याएको भूकम्पको प्रकोपले गाउँहरूका सबै घरहरू भत्किएका छन्, मानिसहरूले खान पाएका छैनन्, टेन्ट छैन। र हामी यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो कार्गो जहाँ सबै सामानहरू राखिन्छ हामी त्यो देखाउँदैछौँ तपाईँहरूलाई। आम जनताका लागि, सर्वसाधारणहरूका लागि दुर्गम जिल्लाहरूमा पुगाउनका लागि यहाँ विदेशी दातृ निकायहरूले गरेको सहयोग जुन छ, खानेकुरा, टेन्ट सबै यहाँ राखिन्छ र यहाँबाट नै दुर्गम जिल्लाहरूमा पठाउने गरिन्छ। दुर्गम जिल्लाहरूमा खास गरी नेपाली सेनाले हेलिकप्टर मार्फत, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सरकारका विभिन्न निकायहरूले यो ट्रक भर्खरै लोड हुँदैछ। धेरै ठाउँमा यातायातको सुविधा छ जहाँ गाडी जान्छ र गाडी मार्फत पनि जान्छ। कति ठाउँमा हिँडेर खाद्यान्नका सामग्रीहरू यतिखेर पुकाइरहेको छ सरकारले। दृश्यमा देख्दै हुनुहुन्छ गोदामहरू भरिएका छैनन्। यद्यपि गोदाम नभरिँदै राहतका सामग्रीहरू ट्रकमा आएर विमानस्थल र अन्य ठाउँहरूमा जाने गर्छ। खाद्यान्न अभाव छैन, राहत वितरण गर्न ढिलाइ मात्र भएको हो। यो गोदामहरू भरिन नपाउँदै वितरणका लागि गइसक्छन्। खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्गम जिल्लाहरू जहाँ भूकम्प प्रभावित क्षेत्रमा आम जनताका लागि खानेकुरा अथवा राहतका सामग्री पुगाइन्छ, त्यसका लागि नेपाल सरकार गृह मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले गरिरहेको छ। साथै विश्व खाद्य कार्यक्रममा पनि उहाँहरूको पनि यहाँ उपस्थिति छ। खाद्य सामग्रीहरू यहाँ सङ्कलित हुन्छ, विभिन्न जिल्लाहरूमा जान्छ। यही बीच हामीसँग विश्व खाद्य कार्यक्रम WFP का एकजना हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। स्वागत छ न्युज 24 टिभीमा।
नमस्ते, धन्यवाद।
के छ यो राहतको सामग्री बाहिर के मिडियाहरूले, अन्तर्राष्ट्रिय मिडियाहरूले सकिसक्यो, गोदामहरू खाली छन् भनेको थियो, हामी आयौँ तर गोदाम भरिएको चाहिँ छैन है।
अब यहाँ के हुँदैछ भने यो यहाँ स्टोर गर्ने गोदाम होइन, यहाँ आएको सामानहरूलाई चाहिँ तुरुन्तै यहाँबाट ट्रकमा अपलोड गरेर बाहिर पठाउने काम हुँदैछ। त्यही भएर धेरै सामानहरू बाहिर जाँदैछ, त्यही भएर तपाईँले खाली देखिरहनु भएको छ।
पर्याप्त छ त्यसो भए प्रभावित जिल्लाहरूमा आम जनताले जो भूकम्पबाट पीडित छन् उहाँहरूका लागि खाद्य सामग्री पर्याप्त छ भन्न मिल्छ?
पर्याप्त छ भन्न मिल्छ। म डब्लुएफपीको हकमा बोल्नुपर्दा चाहिँ कस्तो छ भने डब्लुएफपीले अहिले 5 लाख मानिसहरूलाई चाहिँ कभर गर्ने प्रकारले खाद्यहरू चाहिँ बाहिर पठाइसकेको छ। हामीले त्यस्तै 1,90,000 जति मान्छेहरूको हातमा चाहिँ खानेकुरा पारिसकेका छौँ। अनि खानेकुरा छ कि छैन भन्ने हकमा चाहिँ हामीसँग पर्याप्त छ। तर समस्या चाहिँ कस्तो छ भने अब रोडहरू डिस्ट्रोय भएकोले होइन, अब पहिरो गइरहेछ, भूकम्पले पानी परेको कारणले चाहिँ रोडहरू ब्लक भएको कारणले हामीले एयरलिफ्ट गर्नुपर्ने सिचुएसन छ। त्यो एयरलिफ्ट गर्नुपर्दा चाहिँ हामीसँग पर्याप्त मात्रामा हेलिकप्टरहरू छैनन्, त्यो चाहिँ एकदम ठुलो समस्या हो।
तपाईँहरूले आफै त्यो दुर्गम जिल्लाहरूमा पुर्याउनुहुन्छ कि नेपाली सेना, प्रहरी अथवा सशस्त्र प्रहरीले पुर्याइरहेको छ?
हामीले चाहिँ डब्लुएफपीले चाहिँ आफै पुर्याइराखेको छ होइन। अब हाम्रो नेपाली सेनाहरूले चाहिँ गृह मन्त्रालय अन्तर्गत उहाँहरूले काम गर्दै हुनुहुन्छ। डब्लुएफपीले चाहिँ हामी आफैले 25वटा कार्गो ट्रकहरू हायर गरेका छौँ अनि त्यसबाट खाद्य कार्यक्रमहरू खाद्यहरू पुर्याउने कार्यक्रम भइरहेको छ। त्यस्तै हामीले 2-3वटा हेलिकप्टरहरू पनि प्रयोग गरिरहेका छौँ। हामीहरू धेरै देशहरू, धेरै संस्थाहरूसँग अझै कुराकानी गर्दैछौँ, अझै बढी हेलिकप्टर हायर गर्नको लागि, जसले गर्दा हाम्रो यो राहतको कार्यक्रम छिटोभन्दा छिटो बाहिर पुगोस् भनेर
ठिकै छ, हामीलाई त्यो गोदामहरू देखाउन सक्नुहुन्छ डब्लुएफपीको?
सक्छौँ। भइरहेछ। विभिन्न विभिन्न अर्गनाइजेसनहरूबाट आएको सामान चाहिँ यहाँ के हुन्छ भने उनीहरूलाई स्पेस छ यहाँनिर राख्नको लागि, अनि उहाँहरूले सकेसम्म चाँडो ट्रकमा हालेर पुर्याउनको लागि। यसले चाहिँ यो सबभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ के हो भने अहिले बाहिरबाट राहतहरू धेरै आइरहेको छ, त्यही भएर एयरपोर्टमा ट्राफिक जाम नहोस्, एयर कन्जेसन नहोस् भन्ने हिसाबले चाहिँ डब्लुएफपीले चाहिँ बन्दोबस्ती विषयगत क्षेत्रमा चाहिँ काम गरिरहेको छ।
यी पेटीहरू हामी युनिसेफ यो लोगोहरू देखिरहेको छौँ, के के छ यहाँ खास गरी?
अब युनिसेफको उबाट चाहिँ विभिन्न विभिन्न मानवीय सहायता संस्थाहरूले चाहिँ धेरै प्रकारका सामानहरू पठाइरहेका छन् होइन, जस्तै खाद्य र खाद्य बाहेक अरू सामानहरू। अब युनिसेफको हकमा भन्नुपर्दा टेन्टदेखि लिएर सरसफाइको सामानहरूदेखि लिएर सबै प्रकारको सामानहरू आइरहेछ। त्यस्तै तपाईँहरूले देख्नुभयो डक्टर्स विदाउट बोर्डर्सबाट विभिन्न प्रकारका औषधिहरूको सामानहरू आइरहेछ। यहाँ तपाईँ अनुमान गर्न सक्नुहुन्छ हरेक प्रकारको सामानहरू आइरहेछ विभिन्न संस्थाबाट।
आम जनताले जुन यो कार्गोमा रहेको सामान अथवा अझै आउन बाँकी छ, धेरै देशहरूले सहयोग गरिरहेका छन्, दुर्गम क्षेत्रमा ढिलै भए पनि खाद्य सामग्री पुग्छ।
हामीले अब डब्लुएफपीले चाहिँ अब हाम्रो शनिबार भूकम्प गयो, बुधबारसम्ममा हामीले गोर्खा र धादिङमा खाद्य वितरणको काम सुरु गरिसकेका थियौँ। त्यो भनेको 72 घन्टाभित्रमा हामीले हाम्रो खाद्य कार्यक्रमले काम सुरु गरिसकेका थियौँ। हामीले सकेसम्म सब चाँडोभन्दा चाँडो चाहिँ राहतको कार्यक्रम लिएर गइरहेका छौँ। धन्यवाद।
दर्शकहरू, यो कार्गोमा छौँ जहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो कार्गोमा विभिन्न देशहरूले 34 भन्दा बढी देशहरूले सहयोग गरिरहेका छन्। यतिखेर खाद्य सामग्री दिइरहेका छन्, टेन्ट दिइरहेका छन्, पाल दिइरहेका छन्। यसै कि हामीले डब्लुएफपीका एकजना प्रतिनिधिसँग कुरा गऱ्यौँ, उहाँले पनि विभिन्न जिल्लाहरूमा राहत पुर्याउने काम जारी छ र उहाँहरूसँग भएको खाद्यान्न पनि पर्याप्त छ आम मानिसका लागि सर्वसाधारण। हामी गृह मन्त्रालयका सहसचिव सागरमणि पराजुलीसँग कुरा गर्छौँ। स्वागत छ न्युज 24 टिभीमा।
धन्यवाद।
कस्तो छ यहाँ खाद्यान्न राहत वितरणको कार्यक्रमका लागि जुन यो तपाईँहरूले सङ्कलन गरिराख्नु भएको छ, पठाइराख्नु भएको छ कामहरू?
हामी कहाँ चाहिँ खाद्यान्न धेरै छैन र खाद्यान्न खास गरेर हाम्रो खाद्य संस्थानको गोदाममा चाहिँ नि राखिया छ। हामी कहाँ अहिले चाहिँ खास गरी यो त्रिपालहरू, सुक्खा खानाहरू, अनि त्यसपछि गएर केही त्रिपालहरू, अनि अरू चाहिँ नि यो टिन फुडहरू, त्यसपछि बिस्किटहरू, पानीहरू, यस्तो खालको आइटमहरू छ।
जस्तो हामीले हेर्दाखेरि गोदामहरू त खाली खाली जस्तै छ नि।
अहिले चाहिँ नि करिब करिब खाली भइसकेको छ र आजको प्लेनले धेरै ल्याएको छैन। अब साँझसम्म कति लिएर आउँछ।
अब त्यसको आधारमा चाहिँ नि यदि भरियो भने अब भोलि फेरि जान्छ। हिजो पनि पठाइयो, आज पनि पठाइयो। अब चाहिँ हाम्रो गोदाम करिब करिब खाली भइसकेको छ।
भन्न सक्नुहुन्छ यहाँबाट कति मात्रामा बाहिरिन्छ खाद्यान्न अथवा त्यो सामान?
यो यसमा चाहिँ के छ भने यसको तथ्याङ्क राख्ने, लोड गर्ने सबै काम चाहिँ नेपाल आर्मीले गर्छ। त्यसो भएर तपाईँलाई एकदम विस्तृत तथ्याङ्कहरू त्यहाँबाट उपलब्ध हुन्छ। हाम्रो चाहिँ कर साहब चाहिँ नि त्यसमा एकदम तल्लीन भएर लागिराख्नु।
धन्यवाद। नेपाली सेनासँग हामी कुरा गरिरहन्छौँ र गरिरहनेछौँ। खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उद्धार गरिएका मानिसहरू अथवा नेपाली सेनाका हेलिकप्टरमा राहतका सामग्रीहरू जान्छन्। प्रधानमन्त्री आज अनुगमन गर्न आउनुभएको छ। यहाँ खाद्यान्नका अथवा राहतका कार्यक्रम के कति वितरण भइरहेका छन् दर्शकहरू, निरन्तर हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। दर्शकहरू, प्रधानमन्त्री सुशील कोइराला सिन्धुपाल्चोकका विभिन्न ठाउँहरूमा यतिखेर निरीक्षण गरेर आउनुभएको छ। राहतका सामग्री पुगे कि पुगेनन् कोइरालाले आफै हेरेर आउनुभएको छ। प्रधानमन्त्रीज्यू, थोरै थोरै हजुर के पाउनुभयो त्यहाँ?
के सब कतिलाई भनिराख्ने
हजुर एक मिनट हामीलाई।
होइन, सबै सुन्न दुःख छ नि, धेरै घरहरू झरेका छन् गरिबहरूको, जो माटोका घरहरू त 10 सबै
राहतको सामग्री पुगिरहेको छ त्यहाँ।
राहतको सामग्री होइन, जसरी पुग्नुपर्ने हो, जे जति आएको छ त्यो ऊ गइराखेको छ सामग्री। तर अझै अझै हामीले उ गर्नु छ, अझै पुर्याउनु छ। विशेष गरेर टेन्टको बडा कमी छ कि अब ठाउँ ठाउँमा टेन्ट, अब हामीहरूको आज पनि टेन्ट आउने हामीले आशा गरेका छौँ। त्यही भएर त्यो आएर तुरन्तै पठाउने
सिन्धुपाल्चोक सबैभन्दा प्रभावित जिल्ला हो। यहाँले प्रधानमन्त्रीज्यूले त्यहाँ निरीक्षण गरिसकेपछि के निर्देशन दिनुहुन्छ अब?
होइन। अब यो छिटो, अब मैले भनेको त यहाँ आएको सामग्रीहरू छिटो छिटो पठाउनु पर्यो। यो रिलिफ अहिले त एउटा रेस्क्यु हो, रेस्क्युको त धेरै कामहरू भएको छ, सम्पन्न भइरहेछन्। रिलिफको जसरी पुग्नुपर्ने हो त्यो पुगेको छैन, किनभने सामानको अभावले गर्दाखेरि। सबैभन्दा टेन्ट हेर्नुहोस्, टेन्ट र फुड अनि को यहाँ अघि त्यहाँ बाटोको कुरा पनि गर्नुभयो, एक ठाउँमा बाटो बिग्रिएको छ, त्यहाँ कसैलाई पठाइदिन पऱ्यो भनेर त्यो म कुरा गर्छु, लेखेर ल्याएको छु। त्यो ठाउँको उहरू सबैले बिचरा दुखित हुनुहुन्छ। अब यो दुःख म्यानमेड दुःख होइन क्यारे हामीले गरेको, र गभर्मेन्टले पुरा यसको निम्ति त्यहाँको रिह्याब गर्ने, नयाँ उयोहरू बनाउने। अब अहिले त तुरन्तै हुँदैन, त्यो यो बर्खापछि बर्खासम्म पनि टेन्टले दुःखै गरेर बस्नु पर्यो, त्यो भन्यौँ हामीले। त्यो
जस्तो नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सबै अहिले यतिखेर उद्धारमा छन्, राहतका सामग्री पुगेनन् भनिएको छ। सरकारी संयन्त्र जो,
होइन, राहतको सामान हुनु पर्यो नि, त्यतिको यथेष्ट छैन, जति एभाइलेबल छ पुगिराखेको छ। र त्यहाँ सेना अनि सशस्त्र प्रहरी बल उसको साराको सारा ऊ छन्, पुलिस कर्मचारीहरू खटिएर बसेका छन्, जोइन्ट सेक्रेटरी त्यहाँ हेर्ने भनेर खटाइएका छन् र राम्रो ऊ छ।
धन्यवाद हजुरलाई। अझै सरकार राहतका सामग्री पुकाओस् दुर्गम जिल्लाहरू, किनकि अझै आम जनताले पाल पाएका छैनन्। भूकम्प गएको आज 10 दिन भयो, अझै पाल वितरण हुन सकेको छैन, खाद्य सामग्री गाउँ गाउँ पुगेको छैन, उद्धार हुन सकेको छैन आम जनताको। प्रधानमन्त्री सुशील कोइरालाले स्थलगत सिन्धुपाल्चोकको स्थलगत भ्रमणपछि अझै सरकार केही अझै युद्ध स्तरमा काम गर्न लागोस्। भौगोलिक कठिनाइका कारण दुर्गम जिल्लाहरूमा राहतका सामग्री पुर्याउन अप्ठ्यारो भएका कारणले राहतका सामग्री नपुगेको बताइएको छ। अबका केही दिनमै दुर्गम जिल्लाहरूमा पनि राहतका सामग्री पुगिसक्नेछन्। त्यसका लागि आम जनताले धैर्यता गर्नुपर्नेछ।
दर्शकहरू, हामी निरन्तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यहाँ के कति राहतका काम हुँदैछन्, उद्धारका काम हुँदैछन्, राहत सामग्री पुग्दैछ। क्षण क्षण न्युज 24 टेलिभिजनबाट तपाईँहरूलाई जानकारी गराउँदैछौँ। केही बेर अगाडि हामीले प्रधानमन्त्री सुशील कोइरालासँग कुरा गऱ्यौँ र यतिखेर प्रधान सेनापति गौरव शमशेर जबरा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा।
के थियो प्रश्न प्लिज?
यहाँलाई स्वागत छ न्युज 24 टिभीमा।
ए धन्यवाद धन्यवाद।
सिन्धुपाल्चोक हेरेर आउनुभयो, कस्तो छ अवस्था?
मैले धेरै ठाउँहरू हेरिसकेँ। अवस्था चाहिँ नि सिन्धुपाल्चोकमा निश्चय नै चाहिँ नि धेरै चाहिँ क्षति चाहिँ सिन्धुपाल्चोकमा पुगेको छ। तापनि त्यहाँको जुन सरकारी संयन्त्र छ, सिडिओ कार्यालय, प्रहरी, पुलिस, सेनाले चाहिँ एकदम प्रशंसनीय तरिकाबाट सीमित स्रोत साधन भए तापनि चाहिँ नि आफूले चाहिँ जति सक्दो चाहिँ राहत चाहिँ पुर्याएको छ।
सेनाले गरेका काम प्रशंसनीय छ, त्यसमा दुविधा छैन। तर जुन यो अहिले नेपालको हाम्रो जुन विपद आइलागेको छ, यो अवस्थामा अझै के गर्न सकिन्छ? किनकि गाउँहरू बस्ती खाली छन्, हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ छैन, दुर्गम गाउँहरूमा कसरी काम गर्न सक्छ अझै सेनाले?
हेर्नुहोस् है, यो क्षति पुगेको छ नि व्यक्तिगत रूपमा पुगेको छ है। हामी नेपाली भने चाहिँ नि एकदम दर्रो र रेजिलिएन्ट मान्छे हौँ है। एकता चाहिँ नि चाहिएको छ। कसले के गर्न सक्छ भन्ने चाहिँ नि यो मेरो विचारमा चाहिँ नि प्रश्न सोध्ने होइन, हामीले के गर्न सक्छौँ भन्ने त्यो कुरा आउँछ। गाउँघरमा गएर गाउँ त्यहीँ हाम्रो गाउँले दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूसँग कुरा गर्दाखेरि उनीहरू तयार छ, सँगै एकताबद्ध भएर फेरि चाहिँ नि आफ्नो चाहिँ नि घर गाउँ चाहिँ नि बनाउनुमा राम्रो तरिकाबाट त्यसलाई एउटा नयाँ रूप स्वरूप दिनमा चाहिँ तयार छ। त्यो हो चाहिँ नि कुरा हो।
नेपालमा आएको विपत्तिमा विभिन्न देशहरूले सहयोग गरिरहेका छन्, खास गरी विभिन्न देशका सेनाहरू पनि यहाँ काम गरेका। सरकारले अब उहाँहरूलाई फिर्ता पठाउने भनिएको छ। उहाँहरूलाई एक हप्ताभन्दा बढी समय काम गर्न नमिल्ने कारणले, प्राविधिक कारणले बाहिर पठाइँदैछ। नेपाली सेना अब पनि उद्धार गर्नका लागि सक्षम छ, त्यसो भए उहाँहरूको आवश्यकता छैन।
त्यस्तो कुरा होइन। कुनै पनि सेना चाहिँ नि या राष्ट्रले चाहिँ नि एउटा खुला मनले चाहिँ नि एउटा राम्रो चाहिँ नि विचारले चाहिँ नि मद्दत गर्न चाहिँ नि आएका हुन्छन्। तिनीहरूको पनि आफ्नै सीमितता हुन्छ, स्रोत साधन अन्य ठाउँमा गर्ने। सो त्यो विड्रल गर्ने चाहिँ नि नेपाल सरकारले फर्किनु जानु भन्ने त्यो कुरा होइन, त्यो आफै जान्छ। राहत चाहिँ नि जुन छ यो विपद व्यवस्थापनको चाहिँ नि जुन फेजेसहरू हुन्छ त्यो अनुसारै चाहिँ नि काम चाहिँ नि भइरहेछ र सबैलाई सबैको आवश्यकता हुन्छ। एकताबद्ध भएर हाम्रो चाहिँ नि गाउँघरमा जुन चाहिँ नि जनता पिर मर्का भइरहेछ त्यसलाई चाहिँ नि निश्चय नै 2-3 दिनमा बिस्तारै गएर आफै गएर चाहिँ नि हामी चाहिँ नि आफ्नो खुट्टामा टेक्न
तपाईँसँग कुरा गरिरहेकै मौकामा हामी उद्धार कार्य सक्यौँ त अब राहत वितरणको कार्य सुरु भएको हो, दोस्रो फेजको काम।
100% उद्धार कार्य भने चाहिँ नि जता जे हेरे पनि अन्तर्राष्ट्रिय स्तरमा पनि 72 आवर्स भन्ने हुन्छ। त्योभन्दा बढी बाँचेर उद्धार गर्नु त्यसलाई मिरिकल भन्छ अङ्ग्रेजीमा। नेपालीमा चाहिँ नि what is the word? चमत्कार। चमत्कार भने 1 in a million हुन्छ। त्यो चमत्कार भएपछि त्यस्तो हुन्छ। बट उद्धार कार्य अल प्र्याक्टिकल पर्पसेस 72 घन्टामा चाहिँ नि जाने हुन्छ। त्यस कारणले चाहिँ नि अब चमत्कारको खोजी गर्नुभन्दा लागेर डटेर चाहिँ नि सबै मिलेर एकीकृत भएर चाहिँ काम गर्न चाहिँ नि आवश्यक हुन्छ।
नेपाली सेनासँग विभिन्न जिल्लाहरू घुम्ने क्रममा आम नेपाली सेनाका हेलिकप्टर अथवा विमान आकाशमा उड्दाखेरि आम जनता तल राहतका सामग्री आउँछन् भनेर हेरिराख्छन्, के उहाँहरूलाई के आश्वासन दिनुहुन्छ?
आउँछ स्लोली एन्ड स्टेडली, धैर्यता चाहिँ नि लिनपर्छ। नेपाल चाहिँ नि एउटा गरिब राष्ट्र हो, सीमित स्रोत साधन छ। यस्तो चाहिँ नि एउटा महाभूकम्प र एउटा ठुलो डिजास्टरमा त्यसको लागि चाहिँ तयारी गर्न पनि एउटा चाहिँ नि अप्ठ्यारो नै हुन्छ सीमित स्रोत साधनको कारणले। सो आउँछ अन्तर्राष्ट्रिय चाहिँ जगतको तपाईँले सोध्नु भएको नै थियो, आइरहेछ, धैर्य धारण गर्नुपर्छ। अहिले हाम्रो अपरेसनले चाहिँ नि मिनिमम रिक्वायरमेन्ट जे जस्तो छ जीविका उपार्जन गरेर बाँच्नको लागि चाहिँ नि हिसाबले चाहिँ गइरहेछ। तर अन्तर्राष्ट्रिय जगतले पनि लार्ज अमाउन्टमा चाहिँ नि ठुलो तादादमा जब चाहिँ नि अन्न, सेल्टर्स आदि इत्यादि आउँछ, त्यसपछि चाहिँ मेरो विचारमा चाहिँ नि बिस्तारै धैर्यता चाहिँ नि अहिलेको आवश्यकता चाहिँ धैर्यता हो।
Thank you sir, thank you. प्रधानमन्त्री सुशील कोइरालाले भने जस्तै सिन्धुपाल्चोकको अवस्था दयनीय छ, पुरै घरहरू भत्किएका छन्, राहतका सामग्री पुगेका छैनन् हो।
प्रधानमन्त्रीले आफैले स्वीकार्नु भएको छ यो कुरा र अझै युद्ध स्तरमा सरकारले काम गर्नुपर्छ भन्ने पनि स्वीकार्नु भएको छ। दर्शकहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै छौँ र नेपाली सेनाका प्रधान सेनापति गौरव शमशेर जबरासँग नै हामीले कुरा गऱ्यौँ। उहाँले नेपाली सेना घर घरमा पुगेर पनि राहतको सामग्री पुर्याउँछ। पहिलो चरणमा उद्धार कार्य नेपाली सेनाले लगभग सकिसकेको छ र उद्धारका लागि काम सकिसकेपछि दोस्रो चरणमा सेनाले राहतका सामग्री घर घरमा पुगाउने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। त्यसका लागि आम जनतालाई धैर्यता अपनाउन भन्नुभएको छ, किनकि भौगोलिक कठिनाइका कारण गाउँ गाउँमा पुग्न सजिलो छैन। दर्शकहरू, हामी विमानस्थलमै छौँ र यो यसअघि हामीले कार्गो देखाएका थियौँ, त्यहाँबाट विमानस्थलबाट हेलिकप्टरबाट पठाउनु पर्ने सामानहरू नेपाली सेनाले यहाँबाट विभिन्न जिल्ला पठाउँछ। खाद्यान्नका सामग्रीहरू गाउँ गाउँ नपुगुन्जेलसम्म न्युज 24 टेलिभिजन निरन्तर तपाईहरूलाई फलोअप गरिरहनेछ, देखाइरहनेछ के कति काम गरिरहेको छ सरकारले भनेर। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामरी पुडा साथ टिभी जर्नलिस्ट दीपक बोहरा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।